यहाँनिर देख्न सक्नुहुनेछ, मैले चाहिँ यहाँनिर चाहिँ टिकटकबाट चाहिँ मोनिटाइज गरेर आफ्नो टिकटक आइडीलाई क्रिएटर रिवार्ड प्रोग्रामबाट चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ इन्कम गरिरहेको छु, डलर मैले यहाँनिर चाहिँ जेनेरेट गरिरहेको छु। यसको लागि हामीले चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम ल्याइसकेपछि चाहिँ कस्तो प्रकारका हामीले चाहिँ क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ, हाम्रो एकाउन्टलाई हामीले कसरी चेक गर्ने त, कस्तो प्रकारको भिडियो हालेपछि मात्र हाम्रो टिकटक आइडी मोनिटाइज हुन्छ, क्रिएटर रिवार्ड प्रोग्राम कसरी ल्याउने, विशेष गरी चाहिँ हाम्रो क्रिएटर रिवार्ड प्रोग्राम आइसकेपछि हामीले चाहिँ कुन कुन क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ, आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। Hello everyone, welcome back to my Samil Tips। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ यदि तपाईँको चाहिँ टिकटकमा चाहिँ क्रिएटर रिवार्ड आइसकेको छ भने अथवा आएको छैन भने पनि आजको यस भिडियोमा चाहिँ हाम्रो मोनिटाइज हुनको लागि हामीले चाहिँ कुन कुन क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ, कति फलोवर पुरा गर्नुपर्ने हुन्छ र हाम्रो कुन कुन भिडियोहरू चल्दैन, हाम्रो मोनिटाइजको लागि कुन कुन भिडियोहरू अपलोड गर्नु हुँदैन, हाम्रो टिकटक आइडी चाहिँ कति पुरानो हुनुपर्छ, कति भ्युज आउनुपर्छ, कति वाच टाइम आउनुपर्ने हुन्छ, सम्पूर्ण जानकारी म तपाईँलाई आजको यस भिडियोमा चाहिँ ए टु जेड म तपाईँलाई पुरा डिटेली रूपमा म तपाईँलाई चाहिँ बुझ्ने गरी, बुझ्ने भाषामा, नेपाली भाषामा म तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म पनि अलिकति पनि स्किप नगरिकन पुरा रूपमा तपाईँले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँको सम्पूर्ण कुराहरू, तपाईँको जिज्ञासाहरू यो भिडियोले मेटाउनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सलाई पनि सेयर गर्नुहोला र यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ, टेक्निकल टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने अहिलेसम्म हाम्रो सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको नोटिफिकेसन बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला ताकि हामीबाटको नयाँ भिडियोहरू सबभन्दा पहिला तपाईँको माझमा आओस्। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब मैले यहाँनिर स्क्रिन सेयर गरिरहेको छु, हेर्न सक्नुहुनेछ। अब मैले योभन्दा अगाडि टिकटक मोनिटाइज कसरी गर्ने, क्रिएटर रिवार्ड कसरी ल्याउने भनेर मैले कुन कुन देशमा हाम्रो टिकटक आइडी लगइन गरेर चलाउन दिनुपर्ने हुन्छ, रिजन चेन्ज गर्ने लगायत सबै भिडियोहरू अपलोड गरेको छु, च्यानलमा गएर चेक गर्नुहोला र माथि मैले आई बटनमा राखेको छु, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ। म यो टिकटकमा जान्छु, अब म तपाईँलाई ए टु जेड बताउँछु है त। अब यो टिकटकमा जान्छु म, तपाईँको यहाँ हेर्न सक्नुहुन्छ र यहाँनिर म थ्री लाइनमा जान्छु माथि। यो मेरो एउटा टिकटक आइडी रहेको छ, म तपाईँलाई फटाफट सिकाउँछु। यो मेरो अब यहाँनिर क्रिएटर रिवार्ड प्रोग्राम आएको छ, हेर्न सक्नुहुन्छ। यो हो मोनिटाइज भनेको होइन। अब यो ल्याउने तरिका मैले भनेको छु, भिडियोमा च्यानलमा गएर हेर्नु होला, माथि आई बटनमा आएको छ। मैले डिस्क्रिप्सन बक्समा पनि दुई चारवटा भिडियो राखिदिन्छु, त्यहाँबाट गएर तपाईँले हेरिहाल्नु होला क्रिएटर रिवार्ड प्रोग्राम कसरी ल्याउने भन्ने बारेमा। तपाईँको चाहिँ France, Japan, South Korea, America, UK होइन, यी कन्ट्रीहरूमा तपाईँले चलाउनु दिनुपर्ने हुन्छ। टिकटक आइडी लगइन गरेर नेपालमा चलाउनु हुँदैन। लाइभ तपाईँले एक दुईचोटि लाइभ बस्नु लाउनु होला, भिडियो अपलोड गर्न लाउनु होला, रिजन चेन्ज गर्नु होला, तपाईँको क्रिएटर रिवार्ड प्रोग्राम आउँछ। त्यसपछि यहाँनिर तपाईँ भिडियो भ्यू डिटेलमा म जान्छु। यहाँनिर यहाँ मेरो अर्निङ भइरहेको छ, यहाँनिर 25 यहाँनिर डलर देखाएको छ, भिडियोहरूबाट पनि अर्निङ हुन्छ। यो अहिले मैले देखाइनँ। यहाँनिर कस्टममा जाँदाखेरि कति कति अर्निङ भइरहेको छ मैले सम्पूर्ण कुराहरू हेर्न पाउँछु, हेर्न सक्नुहुनेछ। अब तपाईँको म यहाँनिर अर्को मेरो युके एकाउन्टमा तपाईँलाई म लान्छु। युके एकाउन्ट बनाएर पनि तपाईँले क्रिएटर रिवार्ड प्रोग्राम नेपालबाट ल्याउन सक्नुहुन्छ है। युके र युएसए एकाउन्ट तपाईँले भिपिएन अन नगरिकन बनाउन सक्नुहुन्छ, कन्ट्री चेन्ज गरेर। त्यसको भिडियो पनि मैले माथि आई बटनमा राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला। जस्तै यो मेरो एउटा अर्को टिकटक आइडी रहेको छ, प्रोफाइलमा गएँ, अर्को यो मेरो एउटा टिकटक आइडी रहेको छ, हेर्न सक्नुहुनेछ, नेपालबाट मैले बनाएको। अब यसमा थ्री लाइनमा जान्छु म, टिकटक स्टुडियोमा जान्छु। यहाँ पनि क्रिएटर रिवार्ड प्रोग्राम आएको छ, हेर्न सक्नुहुन्छ, नेपालबाटै बनाएकोमा पनि। सरी, यहाँनिर हामी माथि गएर टिकटक स्टुडियोमा चाहिँ जाउँ है। यहाँ गइसकेपछि यहाँनिर हामी अलिकति डाउनमा आउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ है, टिकटक क्रिएटर रिवार्ड यहाँ पनि आएको छ, हेर्न सक्नुहुन्छ। अब यहाँनिर टच गर्ने बित्तिकै हाम्रो यहाँनिर क्राइटेरियाहरू तपाईँले पाउन सक्नुहुन्छ। म तपाईँलाई बताउँछु, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ, you are also closing to joining भनेको छ, collect reward to for 1 million video plus भनेको छ। यहाँनिर अलिकति धेरै भिडियोमा भ्युज आउनुपर्छ है पैसा कमाउनको लागि क्रिएटर रिवार्डबाट। More rewards for quality content, quality content चाहिन्छ हामीलाई, आफ्नो फेस देखाएको होइन, जस्तो पायो त्यस्तै कपी पेस्ट हुँदैन हाम्रो। मोनिटाइज विथ यो अदर टप क्रिएटर। अब हेर्न सक्नुहुन्छ टु जोइन मस्ट यहाँ हेर्न सक्नुहुन्छ है। धेरैजनाले हावा बकवास भनेर कमेन्ट गर्नुहुन्छ, हेर्नुहोस् है। मैले तपाईँलाई एकदम रियली भिडियोहरू बनाउँछु, जता पनि भिडियो बनाउँदिनँ मैले इन्कम गरेपछि मात्रै तपाईँलाई बताउँछु। अब यहाँ हेर्नुहोस्, टु जोइनको लागि क्रिएटर रिवार्ड प्रोग्रामको लागि जोइन गर्नको लागि 18 वर्षभन्दा माथिको टिकटक आइडी हुनुपर्ने हुन्छ। भनेको चाहिँ पुरानो भनेको तपाईँको 18 वर्ष टिकटक आइडी बनाउँदाखेरि तपाईँलाई हामीले त्यहाँनिर डेट अफ बर्थ राख्छ नि, त्यो चाहिँ 18 वर्षभन्दा माथिको हुनुपर्छ भनेको हो। त्यो चाहिँ have at least 10,000 follower चाहिन्छ हामीलाई क्रिएटर रिवार्ड प्रोग्राम आएर पनि यहाँनिर जोइन गरेर मोनिटाइज गर्नको लागि। Have at least 1 lakh यहाँनिर हेर्न सक्नुहुन्छ video views in the last 30 days, ones tens hundred thousand 1 lakh, 1 lakh views चाहिँ हाम्रो भिडियोमा 30 दिनभित्र आउनुपर्ने हुन्छ। अन्तिम 30 दिन, आजभन्दा पछिको। धेरैले 30 दिनभित्र त ल्याउन गाह्रो हुन्छ भनेर भन्न सक्नुहुन्छ। 30 दिन भनेको चाहिँ आजभन्दा पछि, आजभन्दा जुन दिन तपाईँ हुनुहुन्छ त्यो दिनभन्दा पछिल्लो 30 दिनमा है मा चाहिँ तपाईँले 1 लाख जेन्युन भ्युज लिएपछि यहाँनिर के हुन्छ त, यो रातो बटनमा तपाईँको जोइन भन्ने बटन आउँछ। Notify me when I am eligible भनेको चाहिँ यसलाई क्लिक नगर्दा नि भयो। जोइन भन्ने बटन आउँछ, हाम्रो चाहिँ मोनिटाइज हुन्छ। त्यति सजिलो हुँदैन, अन्डर रिभ्यूमा जान्छ, कसैको एकैचोटिमा मोनिटाइज हुन्छ, क्वालिटी कन्टेन्ट छ भने कसैको टाइम लाग्छ, कसैको चाहिँ मोनिटाइज हुँदैन। अब यसको लागि तपाईँको मोनिटाइज हुन्छ कि हुँदैन पहिला सुरु चेक गर्नु होला। तपाईँको आइसकेको छ भने यहाँनिर हाम्रो मोर टुलको मुनि एकाउन्ट चेक भन्ने अप्सन आएको छ। यो कुरा धेरैले बुझ्नुहुन्न। यो एकाउन्ट चेकमा तपाईँले टच गर्नुहोला। एकाउन्ट चेकमा टच गर्ने बित्तिकै तपाईँको हरेक भिडियो यो के गर्छ, उसले चाहिँ फिल्टर गर्छ। नो आउटस्ट्यान्डिङ इस्यु भनेको छ, इस्यु छैन, हेर्न सक्नुहुन्छ। यसरी तपाईँको इस्यु छ कि छैन यहाँबाट एकाउन्ट चेकबाट तपाईँले चाहिँ बुझिहाल्नुहुन्छ, हेर्न सक्नुहुनेछ। अब हाम्रो यो क्रिएटर रिवार्डमा जाने, हाम्रो यो कम्प्लिट गर्ने र हामीले के गर्ने त जोइनको बटनमा गएर आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नुहुन्छ। पेमेन्ट मेथड भनेको नेपालको हाल्न मिल्दैन, जुन देशबाट तपाईँले क्रिएटर रिवार्ड प्रोग्राम लिनुभयो त्यही देशको ब्याङ्क एकाउन्ट अथवा त्यो देशमा पेनर अथवा पेपाल के छ त्यो मध्ये कुनै पनि एउटा तपाईँले एड गरेर इन्कम गरेर तपाईँले पैसा निकाल्न सक्नुहुन्छ। जब तपाईँको $10 हुन्छ 15 तारिक भएपछि तपाईँको ब्याङ्कमा हालिदिन्छ, हेर्न सक्नुहुन्छ। अब धेरैजनाको चाहिँ होइन मोनिटाइज भएको छैन, किनभने जेन्युन कन्टेन्ट चाहिन्छ, टिकटकमा पनि क्वालिटी कन्टेन्ट चाहिन्छ, अनि मात्र मोनिटाइज हुन्छ तपाईँको। अनि क्रिएटर रिवार्ड प्रोग्राम ल्याउने तरिका मैले भनिसकेको छु, अरू भिडियोहरूमा पनि भन्दै आइरहेको छु। तपाईँले चाहिँ मैले अरू भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। र क्राइटेरिया भनेको 18 वर्षभन्दा माथिको टिकटक आइडी, 10,000 फलोवर, लास्ट 30 डेजमा 1 लाख भ्युज ल्याउन तपाईँले पर्ने हुन्छ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बिदा पाऊ। जय नेपाल।